सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष यो 17,000 शहीदहरूले बलिदान दिएर ल्याएको परिवर्तन हो। त्यही परिवर्तनको जगमा आज हामी उभिएको छौँ। अब नेपालको राष्ट्रिय एकताको प्रतीक त्यो के हुन्छ भन्दाखेरि बहुधर्म, सबै धर्मको आधार नै एकताको आधार हुन सक्छ, सबै जातिको एकताको आधार नै राष्ट्रिय एकताको आधार हुन सक्छ, सबै भाषाको एकताको आधारमा नै राष्ट्रिय एकता चाहिँ कायम हुन सक्छ। त्यसकारण एउटा भाषा, एउटा भेष, एउटा धर्मले राष्ट्रिय एकता चाहिँ स्थापित गर्न सक्दैनन्। म लामो बोल्न चाहन्न। यो कुरा बुझ्नेलाई कसरी श्रीखण्ड होइन नपुग्ने खुर्पाको भेड, मलाई जहाँसम्म लाग्छ आज सबैले कुरालाई श्रीखण्डको रूपमा तपाईँले बुझ्नुपर्छ। होइन भने हामी खुर्पाको भेड पार्टीको लेडको रूपमा प्रयोग भएर बस्नुपर्ने अवस्था आउँछ। त्यो नहोस् भन्ने तपाईँलाई कामना गर्दै प्रभु येशूसँग यो प्रार्थना कि प्रत्येक क्रिस्चियन जने दाजुभाइ दिदीबहिनीहरूमा यो चेतना जागोस् कि अबको 84को निर्वाचनमा मैले भोट हाल्नुभन्दा अगाडि पहिला एउटा चाहिँ प्रभु येशूलाई सम्झेर कहाँ भोट हाल्दाखेरि सिङ्गो हामी नेपालमा भएका क्रिस्चियन समुदायहरूको मुक्ति सम्भव छ, त्यो चाहिँ ख्याल राखेर भोट हाल्नु। प्रत्येक पार्टीको घोषणा पत्र अध्ययन गर्नुहोस्, त्यसमा धर्मनिरपेक्षको बारेमा के लेखेको छ, नेपालमा चर्चलाई चाहिँ के अरे गुटीकरण गर्नुपर्छ, आयोग गठन गर्नुपर्छ भनेर लेखेको छ कि छैन, त्यो हेर्नु पऱ्यो नि। केही भनेको छैन, दिएको त ड्याङको ड्याङ मेरो चाहिँ काङ्ग्रेस मेरो एमाले भन्दै नगर्नुहोस्। अब उपरान्त घोषणा पत्र प्रष्ट अध्ययन गरेर हेर्नुहोस्। मेरो पार्टी जनता समाजवादी पार्टी हो, मेरो पार्टीमा तपाईँ आउनुहोस् म भन्दिनँ। अहिले क्रिस्चियनका धर्मावलम्बी साथीहरूले पनि धेरै पार्टीहरू खोलेका छन्, ती साथीहरूको पार्टीमा पनि तपाईँहरूले चाहिँ भोट हाल्नुपर्ने अवस्था आउन सक्छ। त्यस कारण यही कुरा तपाईँहरूको बिचमा राख्दै आजको यस कार्यक्रममा आफ्ना मनको कुरा राख्नको लागि मलाई यहाँ निम्ताउनु भयो। आजको मित्रहरूलाई अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु र यति भन्दा मेरो मन्तव्य यहीँ अन्त गर्दै बिदा हुन चाहन्छु। जय मसीह, सङ्घीय अभिवादन।
मलाई लाग्छ यो यसैबाट नै परमेश्वरले हाम्रो प्रार्थना सुन्नुभएको छ र राज्य सरकारले हामीलाई आज भोलि नै वार्ता टेबलमा बोलाउनेछन् र हामीलाई क्रिस्चियन आयोग दिनेछन् भन्ने हामीलाई विश्वास छ। हामीले मागेको कुरा दिनेछन् र हामी कोही पनि क्रिस्चियन विभाजित छैनौँ है, हामी सबै क्रिस्चियन एकतामै छौँ। भएको कुरो के त भने वल्लो घर पल्लो घर चाहिँ भए हो, किनभने अब वल्लो घर पल्लो घर चाहिँ भए हो, कोही क्रिस्चियन समाज, कोही एनसिएफ, कोही महासङ्घ भन्ने कुरा छ। तर यो चाहिँ हामी कोही पनि क्रिस्चियनहरू विभाजित छैनौँ, हामी सबै एकतामै छौँ। भोलि क्रिस्चियन आयोग सरकारले दिँदै गर्दाखेरि हाम्रो सबैको प्रतिनिधित्व हुने गरी हामी त्यहाँ हाम्रा मानिसहरू त्यहाँ पठाउनेछौँ र उहाँहरूले नै यो देशमा त्यो व्यवस्थापन मिलाउनु हुनेछ। हुन्छ, अब हामी हाम्रो यहाँ एउटा जेन्डार नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ श्याम राईज्यू, म उहाँलाई अगाडि बढाउँछु। उहाँ आमूल परिवर्तन नागरिक पार्टीको उपमहासचिव हुनुहुन्छ, उहाँले आफ्नो कुरा केही राखिदिनुहुनेछ।
महासचिव संहिता राष्ट्रिय क्रिस्चियन आयोगको सङ्घर्ष समितिका महासचिवज्यूलाई धन्यवाद। यहाँ अघि नै हाम्रा अग्रजहरूले र अङ्कजी शेर्पाज्यूले र आमूल परिवर्तन नागरिक पार्टीका युवा नेताले पनि केही मन्तव्यहरू गरिसक्नु भएको छ। वास्तवमा उहाँहरूलाई फेरि पनि म व्यक्तिगत धन्यवाद भन्न चाहन्छु। राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिबाट पनि धन्यवाद भन्न चाहन्छु। विशेष मैले संयोजकको भएको कारणले अघि नै महासचिवले धेरै कुराहरू भइसक्नु भएको छ। आज हाम्रो बिचमा दुई चारजना मात्रै छ भनेर हाम्रो नेपाल सरकार टुल्लो टुल्लो बसेर नहेर्नुहोस्, किनभने हाम्रा बिचमा 30 देखि 35 लाख नेपाली क्रिस्चियन समुदायहरू हामी अब सडकमा ल्याउनलाई हामी तयार गरिरहेछौँ। यो पनि भन्न जानकारी गर्न चाहन्छौँ। हामी यत्तिकै यो सडकमा आएर बसेको होइन। हामीले 2072को संविधानलाई नै हामी मान्छौँ, धर्मनिरपेक्षलाई कार्यान्वयन गर र हामीहरूको माग राष्ट्रिय क्रिस्चियन आयोग गठन गर भनेर सरकार भनेर हामीले माइती घर मण्डलामा पुसको 14 गतेदेखिबाट हामीले आजसम्म 22 दिन भइसक्यो, तर हाम्रो सरकारले कानमा तेल हालेर बसिरहेको कारणले गर्दाखेरि हामीले केही ध्यानाकर्षण गर्न खोजेको हो। धेरै हामीले सरकारलाई यहाँ कुनै गाली गलौज, कुनै नराम्रो कुरा भन्दैलाई हामी यहाँ माइती घर मण्डलमा आएर बसेको होइन। हामी क्रिस्चियन समुदायहरू हामी एउटा प्रेम गर्ने व्यक्तिहरू हौँ। हामी कुनै मानिसलाई गाली गर्न हामी चाहँदैनौँ। हामी यो देशलाई सुन्दर शान्ति समृद्धि नेपाल बनाउन चाहन्छौँ। हामीले राखेका यी 12वटा मागहरू हामीले विभिन्न सामाजिक सञ्जालमा हालिसकेका छौँ। तपाईँ नेपाल सरकारले सुन्नुपर्छ र हामीलाई एउटा गुनासो छ, जुन संविधानमा धारा 55, 56, 57, 58 लेखेको त्यो फौजदारी मुद्दा त्यो खारिज हुनुपर्छ। जुन किसिमको धर्ममा कुनै पनि प्रतिबन्ध लगाउने, जेल सजाय गर्ने भनेको यो कुनै देशमा नभएको कानुन बनाएर नेपाल देशमा मात्रै यो कानुन बनाएर आएको हुनाले यसलाई हामीले तुरन्त नेपाल सरकारले संशोधन गर्नुपर्छ। अर्को नम्बरमा हामीले विभिन्न फेसबुक इन्स्टामा देख्छौँ क्रिस्चियनहरू डराउने हो, इजरायलमा जाऊ भन्ने कुरा देख्छौँ। तर खबरदार, हामीले 19
धन्यवाद छ कालबहादुर विक अनि त्यसै गरी जेबी बज्राचार्य अनि ओम कुमार श्रेष्ठ र यो सङ्घर्ष समिति जुन उहाँहरूले चाहिँ आज 22औं दिनदेखि माइतीघर मण्डलामा क्रिस्चियन आयोगको लागि उहाँहरूले जुन एउटा अभियान एउटा सुरुवात गर्नुभएको छ, यो एकदमै राम्रो। मलाई जहाँसम्म लाग्छ आजसम्म नेपालमा धेरै धार्मिकहरू उब्जिएको छ, तर त्यो मध्येमा चाहिँ आज धार्मिक आयोग, क्रिस्चियन धार्मिक आयोग माग्ने भन्नेको चाहिँ सायद क्रिस्चियनहरूले मात्र यो पहिलोपटक जस्तो मलाई लागेको छ। यो पहिलोपटक उहाँहरूले यो क्रिस्चियन धार्मिक आयोगको लागि जुन धरना आज यो माइतीघर मण्डलामा 22 दिनदेखि आन्दोलन गर्दै हुनुहुन्छ र यो वास्तवमा भन्ने हो भनेदेखि शताब्दीौँदेखि आज नेपाल चाहिँ एउटा धर्मको कुरामा चाहिँ आज ओझेलमा परेको छ। यो ओझेलमा पर्नुको कारण चाहिँ आज भन्ने हो भनेदेखि नेपालको राजनीतिक अस्थिरताको कारणले हो। यो चाहिँ जब देशमा राजनीतिक अस्थिर हुन्छ तब सबैले दुःख पाउँछ, चाहे धार्मिक होस्, चाहे जाति होस्, चाहे लैङ्गिक होस्, चाहे गरिब होस्, चाहे जोसुकै होस्, सबैले दुःख पाउने हो। जब राजनीतिक राम्रो हुन्छ त्यहाँ चाहिँ सबैले चाहिँ सबै सम्पन्न हुन्छ, हरेक वर्ग सम्पन्न हुन्छ, हरेक धार्मिक सम्पन्न हुन्छ। यही कुरालाई आज राज्यले बुझेको छैन। आज म आमूल परिवर्तन नागरिक पार्टीको युवा प्रमुख र उपमहासचिव आज म यो ठाउँमा आएर जुन आज उहाँहरूले यो सङ्घर्ष समिति जुन आज यो आफ्नो आयोग क्रिस्चियन आयोग माग्नको निम्ति यहाँ सङ्घर्ष गर्दै हुनुहुन्छ, म यो डे वानदेखि मलाई थाहा छ ताकि उहाँहरूले जुन क्रिस्चियन आयोग उहाँहरूले माग्नु भएको मलाई थाहा छ। जो क्रिस्चियन आयोगको लागि आन्दोलन गर्दा गर्दै जुन मिटिङ बनाउँदा बनाउँदै कमिटी बनाउँदा बनाउँदै प्रेम गुरुङ उहाँ चाहिँ देहान्त हुनुभयो। यही कुराहरूको लागि म उहाँलाई थाहा छ, उहाँलाई मैले नर्विक हस्पिटलमा मैले उहाँलाई भेट्न पनि गएको थिएँ। यो चाहिँ साह्रै दुःखदायी कुरा हो। उहाँले प्रार्थना गर्दा गर्दै उहाँ चाहिँ मर्नुभयो है। यो क्रिस्चियन आयोगको लागि लड्नु भएको थियो र त्यही आन्दोलनलाई चाहिँ जुन उहाँहरू आज सङ्घर्ष समिति आज तयारी भएको छ, यो चाहिँ आज राज्यले सुन्नुपर्ने, क्रिस्चियनहरूको सङ्घ संस्थाले सुन्नुपर्ने थियो, तर आज किन सुनेको छैन? कि आज यहाँ भएको यो जुन यहाँ जति आउनुभएको छ यो माइतीघर मण्डलामा उहाँहरू आज निष्पक्ष तरिकाले आउनुभएको छ। कुनै संस्थाको कुनै सङ्घ संस्थाको प्रतिनिधित्व भएर होइन, समग्र क्रिस्चियनहरूको लागि उहाँले चाहिँ यो आन्दोलन उठाइराख्नु भएको छ। यहाँ हामी 11वटा हामीले शीर्षकहरूमा उहाँले चाहिँ माग गर्दै हुनुहुन्छ कि त क्रिस्चियन आयोग देऊ, कि त हामीलाई यो मागहरू पुरा गरिदियो भन्ने उहाँहरूको आन्दोलन हो है। धार्मिक आयोग अपहार्य छ, यो चाहिँ एकदम नितान्त छ। आज 11 10वटा धर्म आज नेपालमा छ। के सबैले आज त्यतिकै अधिकार पाएको छ त?
यो अधिकार हामी सायदै हामी सबैले अधिकार पाएको छैन है। यो चाहिँ हामीले बुझ्दैछौँ, हामीले सुन्दैछौँ, कसैले काखा कसैले पाखा गरिएको छ है। आज नेपालमा हामी भन्छौँ 81% के छ, हिन्दूहरू बास गरिएको छ है, हिन्दूले नेतृत्व गरेको छ। यति नेतृत्व गर्दा गर्दै आज के सबै धर्मलाई चाहिँ सम्मान हुनुपर्ने होइन? आज चिहानको व्यवस्था हुनुपर्ने थिएन? मुस्लिमलाई कुनै ठाउँमा एउटा उसको दफन गर्नको लागि जग्गा दिएको छ भनेदेखि आज क्रिस्चियनहरूको लागि खोइ त? यो माग आज उहाँहरूले जुन आज क्रिस्चियन आयोग माग्दै गर्दाखेरि उहाँहरूको 11वटा हामीले बुँदाहरू हामी हेरेका छौँ, त्यसमा आज छलफल गर्नु पर्दैन थियो, बहसमा ल्याउनु पर्दैन थियो। 21 दिन 22 दिनसम्म आज यहाँ आन्दोलन गर्दै हुनुहुन्छ, धरना बस्दै हुनुहुन्छ, खोइ त राज्यको तर्फबाट छैन, कुनै क्रिस्चियनको सङ्घ संस्थाबाट छैन, किन चुप लाएर बस्नु भएको छ? आज यो चाहिँ आज जसले आज यहाँ माइतीघर मण्डलामा धरना बसिरहेको छ, यो चाहिँ आज समग्र आज नेपालमा बस्ने क्रिस्चियनहरूको लागि हो, समग्र आज नेपालमा भएका दोस्रो धर्महरूको लागि हो। सबैले स्वतन्त्र र त्यतिको अधिकार पाउनुपर्छ। आज हिन्दूलाई चाहिँ पशुपतिमा जलाउन दिएको छ भनेदेखि क्रिस्चियनको एउटा चिहान गाड्नु पर्ने हुन्छ, त्यो ठाउँ दिनु पर्यो नि, उपलब्ध गराउनु पर्यो। हिजोको दिनमा क्रिस्चियनहरूले विभिन्न चर्चबाट पैसा उठाएर आज त्यो जग्गाहरू किनेको छ, त्यो जग्गाहरू खोइ त, त्यो खोइ? म भन्न चाहन्छु आज त्यसैले गर्दाखेरि जो दाई प्रेम गुरुङ दाई आज उहाँ चाहिँ यही कुरालाई तयारी गर्दा गर्दा उहाँ चाहिँ बित्नुभयो। आज यो चाहिँ एकदम दुःखदायी कुरा हो। जबसम्म हामी एकजुट हुँदैनौँ तबसम्म हाम्रो माग पुरा हुँदैन। त्यसैले गर्दाखेरि म सम्पूर्ण क्रिस्चियनहरूलाई म आह्वान गर्न चाहन्छु र सम्पूर्ण यो देशमा रहने धर्मावलम्बीहरूलाई म आग्रह गर्न चाहन्छु, यदि हामी धार्मिक आयोग हामी माग्छौँ भने हामी एकजुट भएर हामी आवाज उठाउन जरुरी छ। नत्र भने राज्यले जहिले पनि कहिले जातिको विरुद्धमा र कहिले धार्मिक विरुद्धमा, कहिले लैङ्गिक विरुद्धमा, कहिले के त गरिबीको विरुद्धमा आज समस्यामा जहिले पनि आज हाम्रो आवाज उठाइरहनुपर्छ, जहिले पनि हामी पीडित भइरहनुपर्छ। त्यसैले गर्दाखेरि हामी सम्पूर्ण धर्मावलम्बीहरू र सम्पूर्ण सङ्घ संस्थामा भएका सबैजना हामी एकजुट भएर हामी अगाडि बढ्यौँ भने यो देशमा परिवर्तन आउँछ। जसरी आज हामीले आमूल परिवर्तन नागरिक पार्टीले जुन कुराहरू उठाउँदैछौँ यही कुराहरू हो। आज देशमा आज यति समस्याहरू भइरहेको छ, जताततै आज गरिबीले ढाकिएको छ, गरिबी आज बढ्दै गइरहेको छ। दिन प्रत्येक दिन युवाहरू चाहिँ खाडी मुलुकमा काम गर्न जानु परेको छ। किन? देशमा रोजगार छैन, देशमा कुनै किसिमको व्यवस्थापन नभएको कारणले गर्दाखेरि आज सबै युवाहरू चाहिँ आज विदेशमा गएर तातो घाममा अरूको अडन खतरमा काम गर्नु परेको छ। यही कुराहरू आज यो देशको जो आज 70 वर्षदेखि आज यो देशमा नेतृत्व गर्ने व्यक्तिहरूले खोइ त गरेको। हिजोको दिनमा राजाले त केही गरेन गरेन, तर आज जो जनताको लागि, गरिबको लागि, दुखीको लागि गर्न भनेर आज जुन राजनीति गर्दै थिए नि, आज उनीहरूले खै गरेको त? म त्यसैले भन्न चाहन्छु, यी सबै सांसदहरू, यी सबै नेताहरू, मन्त्रीहरू सबै खाते हुन्। म भन्न चाहन्छु सबै खाते हुन्, किनभने आफ्नो पेटको लागि मात्रै, आफ्नो भुँडीको लागि मात्रै आज राजनीति गरिरहेका छन्। यिनीहरूलाई आज म भन्छु, यदि आमूल परिवर्तन नागरिक पार्टीले जुन दिनमा सरकारको कुर्सीमा बस्छ नि, त्यो दिन म भन्न चाहन्छु हरेक नेतालाई, भ्रष्ट नेताहरूलाई, भ्रष्ट कर्मचारीहरूलाई आफ्नो आफ्नो जिल्लामा हामी तिनी नै कैदी बनाएर जेलमा राख्नेछौँ। यो चाहिँ आमूल परिवर्तन नागरिक पार्टीले गर्नेछ। त्यसैले अबको समयमा हामी हरेक धर्मावलम्बीहरू, हरेक लैङ्गिकहरू, हरेक विभेदमा परेकाहरू र हरेक समस्यामा परेकाहरू आज एकजुट हौँ र यो आन्दोलनमा हामी सहभागी हौँ भन्दै म आमूल परिवर्तन नागरिक पार्टीको युवाको तर्फबाट म केही भनाइ राख्दै बिदा हुन चाहन्छु। नमस्ते, जय मसीह।
संविधानमा हेऱ्यौँ भने त्यहाँ धार्मिक रीतिमा दलित समुदायहरूलाई अछुत बनाएर राखेको छ। त्यो संविधानमा दलित समुदायलाई अछुत बनाएर राखेको छ कि छैन? 1910 को संविधानमा के आज हामीले अछुतबाट शुद्ध हुनलाई प्रभु येशूलाई चिनेपछि हामी इजरायली हो र हामी यो देशको नेपाली नागरिक हौँ र यो देशमै जन्मेका हौँ। किनकि नेपाल सरकारले हामीले भन्दै आउँछौँ, हामीले धर्ना बस्दा बस्दै हामीले 22 दिन भइसक्यो, यहाँ हाम्रो कुराहरू सुनाइ भएको छैन र सुन्नको निम्ति हामीले एउटा ध्यानाकर्षण गरेका हौँ र हाम्रो माग राष्ट्रिय क्रिस्चियन आयोग गठन गर, अर्को नम्बरमा पास्टरलाई धर्मगुरुको मान्यता देऊ र बाइबल कलेजहरूलाई सरकारी मान्यता देऊ, चर्चहरूलाई स्वतन्त्रताले दर्ता गर्न देऊ। अहिले नेपालभरि भएका चर्चहरूलाई दर्ता गर्न नदिएको कारणले आफूले विभिन्न मण्डलीहरू खडा गरेर गरेको ठाउँमा त्यहाँ बाधा र अड्चन आएर मण्डलीहरू तोडफोड भइरहेको छ। नेपाल सरकारलाई राजस्व तिर्छु र चर्च दर्ता गर्न देऊ भनिरहेको छौँ हामीले। नेपाल सरकारलाई राजस्व तिर्छौँ, चर्च दर्ता गर्न देऊ भनिरहेको कारणले भनिरहेछ भने चर्च दर्ता गर्न दिएको छैन। त्यस कारणले हामीले चर्च दर्ता गर्नको निम्ति नेपाल सरकारले यो कानुन संशोधन गर्नु पर्यो। अर्को नम्बरमा नेपाली क्रिस्चियन समुदायप्रति जुन अहिले विभिन्न किसिमको चर्चहरू तोडफोड गरिरहेको छ, त्यो गर्ने व्यक्तिहरूलाई एउटा कारबाहीमा ल्याउने हो कि त्यसलाई निर्णय गर्ने पनि हो कि जुन क्रिस्चियन समुदायलाई कालो मोसो लाउने पास्टरहरूलाई त्यो व्यक्तिहरूलाई सरकारले किन चुप लाएर बसेको छ, किन छाडा छोडेको छ? त्यसलाई तिनीहरूलाई नेपाल सरकारले तुरन्तलाई त्यसलाई निर्णय गरेर र कारबाहीको दायरामा ल्याएर एउटा नेपाल सरकारसँग नेपाली क्रिस्चियनसँगको बातमा एउटा पुल बनाउनको निम्ति हामीले मागेको क्रिस्चियन आयोग किन मागेको भन्दा हाम्रो जुन अहिले हिन्दू र क्रिस्चियनहरूको एउटा लडाइँ भइरहेको छ, त्यो लडाइँको निम्ति लडाइँ नहोस्, एउटा पुल बनाइदियोस्। त्यो पुल बन्यो भने क्रिस्चियन समुदाय त्यो मानव त्यो अधिकारमा रहेर आयोगले दिएको अधिकारमा लिएर उनीहरूले काम गर्छन्। र जुन किसिमको हाम्रा हिन्दू दाजुभाइहरूले पनि अब यो नेपाल देश चाहिँ क्रिस्चियनको पनि एउटा आयोग बनेको छ, यिनीहरूलाई छुनु हुने नै हामीले सम्मान व्यवहार गर्नुपर्छ भने उहाँको हृदयमा पनि त्यो कुराहरू आउँछ। त्यस कारणले नेपाल सरकारले जुन कानुन बनाएको छ नि त्यो कानुन चाहिँ संशोधन गर्नु पर्यो भन्ने मेरा आज सम्पूर्ण यहाँ राष्ट्रिय क्रिस्चियन आयोग सङ्घर्ष समितिमा यो हाम्रै निम्ति भएर आउने हुने क्रिस्चियनहरूलाई, दाजुभाइहरूलाई, धर्मगुरुहरूलाई, पास्टर बाबाहरूलाई धन्यवाद भन्दै हामी अन्त्यमा प्रार्थना गर्छौँ। र विशेष सर्वशक्तिमान दयालु परमेश्वर पिता, आज स्वर्ग र पृथ्वीको मालिक, सारा मानिस जातिहरूको तपाईँ मानिस हुनुहुन्छ, एउटा मात्र सृष्टिकर्ता हुनुहुन्छ, अरू कोही पनि छैन। जो जो अर्का कुनै रीतिरिवाजले अर्का माने पनि तपाईँ एउटा मात्रै परमेश्वर हो, एउटा मात्रै ईश्वर हो। किनभने तपाईँले मानिसहरूको हृदयमा तपाईँ परमेश्वर बोल्नुभएको छ। यो देशमा जुन आवश्यक छ, अझ नेपाली क्रिस्चियन समुदायले मात्रै एउटा प्रेम गर्न सक्छ। हामीले कति कति कमेन्टहरू देख्छौँ, गाली मात्रै आउँछ, तर क्रिस्चियनले कसैले गाली गरेको छैन कमेन्टमा। तर प्रभु यहाँ सरकारसँग तपाईँ बोल्नुभएको होस्, हाम्रो पक्षमा रहेर तपाईँ परमप्रभु परमेश्वर बोल्नुभएको होस्। जसरी दाउद राजाले इजरायल देशलाई समृद्धि बनाउनु भएको थियो, आज नेपाल देशलाई त्यति नै समृद्धि बनाउनको निम्ति तपाईँ परमप्रभु परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना जीवित परमेश्वर तपाईँको हातमा राख्दै आशिष चढाउँछु येशू प्रभुको नाममा, आमेन।
माग चाहिँ सरकारले सुनिदियोस् भन्ने हाम्रो बिन्ती छ सरकारसँग। हामीलाई वार्ता टेबलमा बोलाइयोस् र हामी वार्ता टेबलमा बसेर हाम्रो समस्याको समाधानको लागि वार्ता गरेर नेपालमा क्रिस्चियनको जुन समस्या त्यो समाधानको लागि हामी तयार छौँ। यदि उहाँहरूले हामी कमजोर छौँ, यसलाई यिनीहरू को छ के छ भन्ने कुरा सोच्नुभयो भनेदेखि त हाम्रो सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, फेरि उहाँ लड्नुहुन्छ, नेपाल सरकारसँग उहाँ लड्नुहुन्छ फेरि है। अनि उहाँले फेरि मान्छे नै उतार्नुपर्छ भने लाखौँ मान्छे सडक उतारिदिनुहुन्छ।
हामीलाई उहाँमाथि विश्वास छ, परमेश्वरमाथि विश्वास छ। परमेश्वरले उहाँले हाम्रो पक्षमा न्याय दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ। नेपाल सरकारले यसप्रति ध्यान दियोस् भन्दै अब हामीले बिदा हुन्छौँ। यसको लागि धन्यवाद दिनुहुन्छ हाम्रो अध्यक्षज्यूले। संयोजक।